पनि त्यति घुलमिल नहुने। मलाई श्रृङ्खला खतिवडा।
हजुर।
Send me your location, let's focus on communicating. I just need the time and place to come through. पेन्सिलमा लेखेको HP Free colours हात्ती Nikita Chandak.
हजुर। okay. Okay.
You able to groom yourself.
Namaste, myself सिम्रन Kuwar, welcome you all to online television eKhabar TV, and you are watching us on the program The Rising Star. So today we have with us the first runner-up of Miss SEE Universal 2019, Miss Sajina Nepal. So first of all, I'd like to welcome you to our program.
Thank you.
So how are you feeling?
I'm feeling great.
So interview दिनुभन्दा अगाडि, यहाँ आउनुभन्दा अगाडि हजुरले के सोच्नु भएको थियो र कतिको नर्भस फिल गरिराख्नु भएको थियो?
मैले त्यस्तो नर्भस त थिएन।
हजुर। सो यो पेजेन्ट हजुरले जोइन जुन दिन हजुर फर्स्ट डे ट्रेनिङ सेसनमा आउनु भएको थियो होइन, आफ्नो कम्पिटिटर्सहरूलाई हेरेर चाहिँ अब हुन्छ नि कि लो फिल गर्नुभएको थियो कि होइन म सक्छु, हुन्छ नि म पनि जित्न सक्छु भनेर सोच्नु भएको थियो?
मैले अब यो फर्स्टमा नै म जित्छु नै भनेर आएको थिएँ, अनि सबैजनाले देखेपछि अब जस्तो सुकै भए पनि म चाहिँ जितेरै जान्छु भनेर आएँ।
हजुर। सो हजुरको एक्जाम सकिने बित्तिकै अब यो पेजेन्ट भयो होइन, टेन्थको एक्जाम सकिने बित्तिकै सो घरमा चाहिँ हजुरलाई के भन्नुभएको थियो? मम्मी ड्याडीले चाहिँ के थियो रियाक्सन? कतिजनाको पेरेन्ट्सहरूले अलाउ गरिराख्नु हुँदैन होइन, यस्तो फिल्डमा अब इन्करेज गर्नु हुँदैन नि त, सो के थियो हजुरको मम्मीहरूको रियाक्सन?
म अब फर्स्टमा चाहिँ अब ड्याडलाई भन्दा चाहिँ ड्याडले त्यस्तो केही रेस्पोन्स गर्नुभएको थिएन होइन। अनि पछि एक्जाम सकिने बित्तिकै अनि मैले त्यो फर्म लिएर गएँ, अनि मैले मम्मीलाई चाहिँ अब मम्मी म जाऊँ भनेर भनेको, अनि मेरो त्यो एक्साइटमेन्ट देखेर चाहिँ अनि मम्मी ड्याड दुवैले ल जाने मन छ भने जाऊ भन्नुभयो।
सो हजुरलाई चाहिँ आफैमा पनि होइन एज एन इन्डिभिजुअल चाहिँ यो पेजेन्ट जोइन गर्नुभन्दा अगाडि अनि यो पेजेन्ट सकेपछि चाहिँ कतिको डिफ्रेन्स फाइन्ड गर्नुहुन्छ जुन कुराको एक्सपेक्टमा पनि होइन, like the way you work अनि पर्सनालिटी डेभलपमेन्ट सबै कुरामा चाहिँ कतिको डिफ्रेन्स फिल गर्नुहुन्छ?
अब फर्स्टमा चाहिँ मलाई ग्रुम अप हुन एकदमै गाह्रो हुन्थ्यो, अनि म अब पब्लिक ठाउँहरूमा जाँदा चाहिँ मलाई त्यस्तो मन नपर्ने के, क्राउडहरू मन नपर्ने, मान्छेहरूसँग पनि त्यति घुलमिल नहुने। तर यहाँ आएपछि चाहिँ अब आफू बोल्न सकेको कन्फिडेन्स फिल भइरहेछ।
सो यो पेजेन्टमा जोइन गर्ने इन्सपिरेसन चाहिँ कताबाट पाउनुभयो? हुन्छ नि फेसबुकमा देखेरै अब म यो पेजेन्टमा पार्ट लिन्छु भन्ने थियो कि हुन्छ नि टेन्थ हुँदै अब आफ्नो सिनियरहरूले पहिला अब हजुरकै स्कुलकोबाट कुनै सिनियरहरूले पार्ट लिएको देखेर म पनि अर्को वर्ष यसमा जान्छु भन्ने थियो कि लाइक पहिलेदेखि नै म पेजेन्टमै हुन्छ नि म टेन्थ सकिने बित्तिकै मलाई चाहिँ पेजेन्ट जोइन गरेर यसमै अब के गर्नु छ भन्ने सोच थियो हजुरको?
अब मैले फर्स्टमा चाहिँ हाम्रो त्यो स्कुलको दिदी जानुभयो, अनि उहाँ चाहिँ विनर भएर आउनुभयो क्या, अनि मान्छे पनि एकदमै एनर्जेटिक हुनुहुन्थ्यो होइन, अनि त्यसैले अनि उहाँबाट पनि एकदम इन्सपायर्ड भयो क्या, म पनि जान्छु, म पनि जित्छु भनेर।
सो हजुरको चाहिँ हाम्रो मिस नेपाल, मिस वर्ल्ड यति धेरै ब्युटी पेजेन्ट हुन्छ एकदमै ठुलो ठुलो होइन वर्ल्डमा, सो हजुरको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ? लाइक एज एन हजुरलाई चाहिँ को मनपर्छ होइन, कसको चाहिँ क्वालिटिज आफूमा आइदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई श्रृङ्खला खतिवडा।
हजुर। सो श्रृङ्खला खतिवडामा चाहिँ हजुरलाई के मनपर्छ?
अब उहाँको ट्यालेन्ट, अनि त्यसपछि अब उहाँले जसरी आफूलाई के अरे रिप्रेजेन्ट गर्नुहुन्छ नि, हो त्यो नै मलाई एकदमै मनपर्छ।
सो अब अलिकति हामी हजुरको चाइल्डहुडको बारेमा कुरा गरौँ है। चाइल्डहुडमा चाहिँ अब हजुरले हामी चाइल्डहुडमा अब एसेहरू लेख्ने बेला पनि मान्छेहरूको ड्रिम लेखिरहेको हुन्छौँ नि, लाइक अब I want to be a doctor, engineer, हजुरको चाहिँ के थियो बच्चा हुँदा चाहिँ ड्रिम अनि अहिले चाहिँ के परिवर्तन हुँदै गयो र फाइनल्ली हजुरको एम चाहिँ के छ?
अब एज एभ्री चाइल्ड होइन, I also wanted to be a doctor and it's constant, चेन्जै भएको छैन।
सो हजुर साइन्स पढिराख्नु भएको होइन?
हजुर।
ओके। सो अब हजुरले भन्नुभयो हजुरको डक्टर भन्ने हजुरको एम रहेछ होइन। सो डक्टर भनेको एकदमै लाइक गाह्रो नै मानिन्छ है स्टडिजहरूमा। सो अब यो फिल्डमा पनि हजुर हुनुहुन्छ होइन, यही फिल्डबाट हजुरलाई एकदमै ठुलो अपर्च्युनिटी आउँछ भने है हजुर चाहिँ आफ्नो पढाइ र यसलाई चाहिँ कसरी म्यानेज गर्न सक्नुहुन्छ भन्ने हो कि कसलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ?
अब फर्स्टमा चाहिँ अब आफ्नो करियर बनाउनको लागि चाहिँ म पढाइलाई नै बढी टाइम दिन्छु, अनि त्यसपछि अब यहाँबाट पनि मैले राम्रो अपर्च्युनिटिज पाएँ भने म दुवैलाई चाहिँ अब एकदम म्यानेज गरेर।
हजुरलाई चाहिँ मुभिजहरूमा कतिको इन्ट्रेस्ट छ? नेपाली मुभीहरू हेर्नुहुन्छ? नेपाली मुभी, हिन्दी मुभिज?
नेपाली होइन, साउथ इन्डियन चाहिँ बढी।
ए साउथ इन्डियन मुभिज चाहिँ हेर्नुहुन्छ।
हजुर।
सो नेपाली मुभी चाहिँ हेर्नुहुन्छ कि हुँदैन? नेपाली कोही हिरो छ यस्तो मनपर्ने?
नेपाली थोरै थोरै, त्यस्तो धेरै।
ए सो ओके, हजुरको हबिजहरू चाहिँ के के हो?
सिङ्गिङ, अनि त्यसपछि अब ट्राभलिङ, अनि अर्को भने चाहिँ अब राइटिङ।
सो एउटा छोटो गीत गाएर सुनाइदिनुहोस् न त।
साँच्ची?
साँच्ची साँच्ची नै, छोटो मिठो एकदमै।
Send me your location, let's focus on communicating. I just need the time and place to come through. Send me your location, let's ride the vibrations. I don't need nothing else but you. At times I wonder why I fool with you. This is new to me, this is new to you. Initially, I didn't want to fall for you. Got the mad chance and it was all for you. So don't take advantage, don't leave my heart damaged to understanding. Things goes a little bit better when you plan it. So won't you send me your location, let's focus on communicating. I just need the time and place to come through.
So एकदमै राम्रो भोइस है हजुरको, like seriously very nice voice.
Thank you.
So हजुरले चाहिँ अब यति राम्रो स्वर रहेछ है, कहिले पनि सिङ्गिङ कम्पिटिसनहरूमा जाने हुन्छ नि, यसो कहिले प्लान गर्नु भएको छ कि छैन?
अब नेपाली गीत चाहिँ त्यस्तो राम्रो नआउने, त्यसैले अब पछि इङ्ग्लिस गीत चाहिँ गाउने सोचिरहेको छु।
सो अब चाहिँ हामीहरू एउटा एकदम ऱ्यापिड फायर राउन्ड खेल्छौँ एउटा होइन, एकदमै छोटो सेगमेन्ट हुन्छ। अनि म हजुरलाई जेनरल नलेज क्वेसनहरू सोध्छु, त्यसको चाहिँ इमिडिएट आन्सरहरू दिनुपर्ने हुन्छ है। सो आइक्यू लेभल कतिको छ त हजुरको, कतिको छ जस्तो लाग्छ?
छैन।
सो ओके, सो हजुरको फर्स्ट क्वेसन चाहिँ प्रेसिडेन्ट अफ नेपाल।
विद्यादेवी भण्डारी।
पेन्सिलमा लेखेको एचपीको फुल फर्म के हुन्छ?
पेन्सिलमा लेखेको एचपी।
हजुर, पास।
पास।
सो यो चाहिँ हार्ड ब्ल्याक हुन्छ है। नेपालको फ्ल्यागमा कतिवटा कलर हुन्छ?
Three colours.
Okay, so 1000 रुपिसको नोटमा कुन एनिमलको पिक्चर हुन्छ?
हात्ती।
ओके, त्यसपछि हजुरलाई क्वेसन, ओके, मिस नेपाल 2017 को हुनुहुन्थ्यो?
निकिता चन्दक।
ओके, सो म हजुरलाई एउटा गीत सुनाउँछु होइन, त्यो गीत चाहिँ कुन मुभीको हो भनेर भन्नुपर्छ है।
गीत चाहिँ सुनेको छ, मुभी पास।
यो गीत चाहिँ सेन्टिभाइरस मुभीको है। सो यो गीत केमा, टिकटकमा सुन्नुभएको होला? हजुर। सो अब चाहिँ हामी हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन। सो हजुर चाहिँ अब हुन्छ आफ्नो भ्युवर्सहरूलाई, आफ्नो सपोर्टर्स अनि अपकमिङ ब्याच अफ हुन्छ मिस टिन युनिभर्सल 2020को, उहाँलाई चाहिँ हजुर के मेसेज कन्भे गर्न चाहनुहुन्छ, like why should they participate, अनि उहाँहरूले चाहिँ एज अ पर्सन कसरी ग्रो गर्नुहुन्छ यो पेजेन्टमा पार्ट लिइसकेपछि?
So to all my viewers, I just want to say that you should participate here because you will learn something extra and that is going to be valuable for your whole life. You'll be able to groom yourself and अब आफ्नो ट्यालेन्ट देखाउने चाहिँ बेस्ट प्लेटफर्म हो। अब यहाँ अरूमा हुने जस्तो चाहिँ अब फेक एडभर्टिजमेन्टहरू छैन होइन, अनि एकदम होमली इन्भाइरोमेन्ट पनि छ, त्यसैले चाहिँ पार्टिसिपेट गर्नुपर्छ।
So thank you.